नमस्कार, स्वास्थ्य सम्बन्धी हाम्रो यस च्यानलमा तपाईलाई स्वागत छ। के तपाईलाई थाहा छ दिशामा रगत र आउँ मिसिएर फिन्ज जस्तो दिशा हुनु भनेको के हो? धेरैजसो मानिसले पेट बिग्रियो भन्दै सामान्य रूपमा लिने यो अवस्था वास्तवमा एक खतरनाक सरुवा रोगको लक्षण हो, जसलाई आउँमासी वा रगतमासी भनिन्छ। आजको यस भिडियोमा हामी यो रोग के हो, कसरी लाग्छ, यसका दुई मुख्य प्रकार र तिनीहरूको लक्षण के के हुन् भन्ने बारे विस्तृत रूपमा कुरा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यो जानकारी तपाई र तपाईको परिवारको स्वास्थ्यका लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। दिशामा रगत र आउँ मिसिएर फिज जस्तो दिशा भयो भने त्यसलाई आउँमासी भनिन्छ। यस्तो बेलामा पेट दुख्ने र दिशा गर्दा धेरै बल गर्न मन लाग्छ। यो रोग महामारी जस्तै फैलन्छ। यो रोग वर्षा तथा वसन्त ऋतुमा बढी फैलिने गर्छ। घर वरिपरि फोहोर हुनु र खराब तथा फोहोरी आनीबानीले गर्दा यो रोग लाग्छ। व्यक्तिगत सरसफाइमा ध्यान नदिने र जथाभावी फोहोर गर्नु यस रोगका कारणहरू हुन्। जथाभावी दिशा गरेमा त्यस्तो दिशा खानेपानीमा मिसिएर यो रोग फैलिने गर्छ। आउँका दुई किसिमको हुन्छ। आउँ मुख्यतया दुई प्रकारका हुन्छन्। 1. आउँमासी एमोइबिक डिसेन्ट्री, यो एमिबा नामक परजीवीबाट हुन्छ। 2. रगतमासी ब्याक्टेरियली डिसेन्ट्री, यो चाहिँ ब्याक्टेरियाबाट लाग्ने गर्छ। निम्न लक्षणहरू देखिएमा उपचार गर्नुपर्छ। आउँमासी पेट दुख्नुका साथै पखाला लाग्ने, मासीको मात्रा धेरै र रगतको मात्रा कम हुने, रोगीको पेटको मांसपेशी दुख्ने तथा कमजोरी अनुभव हुने, हल्का ज्वरो आउने, वाक्क लाग्ने, पेट दुख्ने र पेट कडक्क काट्ने, दिशा दिनको 10 पटक भन्दा कम लाग्ने। रगतमासी मासीको मात्रा कम र रगतको मात्रा धेरै हुने, ज्वरो धेरै आउने, दिनमा 10 पटक भन्दा बढी पातलो दिशा लाग्छ, पेट दुख्ने र कडक्क काट्ने, बिरामी सिकिस्त हुने, शरीरमा पानी तथा रगतको कमीले जिब्रो सुक्खा हुने, दिशा बस्दा दिशा नहुने र दुख्ने, गलाको हाड तथा आँखाभित्र गडेको देखिन्छ, शरीर काम्ने, जोड्ने दुख्ने, पातलो दिशा हुने, शरीरको तापक्रम कम हुने, असाध्यै तिर्खा लाग्ने, गाउँमा एकै पटक धेरैलाई वा एक परिवारका धेरैलाई झाडापखाला हुने, बिरामी चाँडै सिकिस्त हुने, वान्ता पनि हुन सक्छ। झाडापखालाका थप लक्षणहरू: बारम्बार बान्ता हुने, दिशामा आउँमासी वा रगत देखा पर्ने, ज्वरो आउनु, पेट दुख्ने आदि। जल वियोजनका लक्षणहरू: तिर्खा लाग्ने, छाला सुक्खा हुने, ओठ, मुख र जिब्रो सुखाउने वा सुक्ने, आँखा गड्ने, सानो बच्चा भए तालु धस्रिने, रुँदा आँसु नआउने, पेटमा छाला तानी छोड्दा 3 मिनेटसम्म पनि आफ्नो ठाउँमा नफर्कने। आउँमासी भएको अवस्थामा निम्न अनुसार उपचार गर्न सकिन्छ। सफा, नरम र झोल खानेकुरा खाने, आराम गर्ने, पेट दुखेमा तातो पानी बोतलमा राखेर सेक्ने, साबिककै खाना खाइरहने, पुनर्जलीय झोल प्रशस्त खाने, स्वास्थ्य संस्थामा दिशाको नमुना परीक्षण गर्ने र सो अनुसार औषधि खाने, दिशामा रगत देखिएमा उपचारको लागि सकेसम्म छिटो स्वास्थ्य संस्था गई औषधि खानुपर्छ। रोकथाम निम्न कुरामा ध्यान दिएर गर्न सकिन्छ। आउँ फैलाउने कार्यमा झिङ्गाको प्रमुख भूमिका हुने हुनाले झिङ्गा नासिने उपायहरू अपनाउनुपर्छ, जस्तै फोहोर मैलालाई उचित तरिकाले विसर्जन गर्ने, रोग फैलिएको समयमा वा अन्य समयमा पनि बासी, काँचो, सडेगलेका खाद्य पदार्थ खानु हुँदैन। पानी तथा दुधलाई राम्ररी उमालेर मात्र खानुपर्छ। बजारमा तयार गरिएका मिठाई, सरबत तथा बरफको प्रयोग गर्नु हुँदैन। आवश्यकता भन्दा बढी तथा नपच्ने खानाहरू खानु हुँदैन। खाद्य पदार्थलाई झिङ्गा तथा धुलोबाट सुरक्षित राख्नुपर्छ। आउँ सुरु हुने बित्तिकै वा यसको शङ्का लाग्ने बित्तिकै नजिकको स्वास्थ्य केन्द्र वा स्वास्थ्य कार्यकर्तालाई जानकारी गराउनुपर्छ। रोग फैलिएको बेलामा साधारण झाडापखाला लागेमा पनि स्वास्थ्यकर्मीसँग सम्पर्क गरिहाल्नुपर्छ। बजारमा सडेगलेका तथा बासी खाद्य पदार्थ बेच्न दिनुहुँदैन। यस्तो गर्नेलाई विभिन्न किसिमले हतोत्साहित गर्नुपर्छ। चर्फीमा मात्र दिशा गर्ने र बिरामीको दिशा खाल्डोमा पुर्ने वा व्यवस्थित तरिकाले विसर्जन गर्नुपर्छ। पानीको मुहान सफा राख्नुपर्छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो विचार राख्नुहोला। अर्को भिडियोमा हामी यो रोगको उपचार र यसबाट बच्ने थप उपायहरूको बारेमा कुरा गर्नेछौँ। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार।